स्पेन आउनुभएको नयाँ साथीभाइहरू र स्पेन आउन जो खोज्दै हुनुहुन्छ उहाँहरूले एकदमै सजग र सतर्क हुनुपर्ने अवस्था छ, किनभने यहाँ धेरै नै स्क्याम, चोरी र मान्छेहरूलाई ठग्ने लुट्ने काम धेरै भइरहेको छ। हिजो मात्रै मेरो एउटा रोमानियाबाट आउनुभएको एउटा दाइ हुनुहुन्थ्यो। हिजो मात्रै उहाँको मोबाइल मेट्रोबाट हिँड्ने क्रममा उहाँको गोजीबाट मोबाइल झिकिएको छ। धेरैजना इमिग्रेन्ट्स, इलिगल इमिग्रेन्ट्सहरू यहाँ स्पेनमा, बार्सिलोनामा, अझ बार्सिलोनामा धेरै क्राउड भएसँगै मान्छेहरू बेरोजगार बढेसँगै तपाईँलाई यस्तो गतिविधिहरू, गलत गतिविधिहरू धेरै बढिरहेको छ। सो जो पनि नयाँ हुनुहुन्छ यहाँ स्पेनको बार्सिलोनामा या स्पेनमा जो पनि नयाँ हुनुहुन्छ, अहिले नयाँ आउनुभएको साथीभाइहरू आफू ट्राभल गर्दा हिँड्दाखेरि एकदमै सजग सतर्क हुनुपर्ने अवस्था छ। चोरी एकदमै बढिरहेछ, ठगी एकदमै बढिरहेछ। धेरै केसमा तपाईँलाई धेरैजना मान्छेहरू फसिराख्नु भएको छ, धेरैजनाले स्क्याम गरेछ, नयाँ मान्छेहरू आएको देखेर उहाँहरूलाई मौकाको फाइदा उठाइरहेको छ। र विभिन्न ठाउँमा अहिले पुलिस चेकिङहरू बढिरहेको छ। मान्छेहरूलाई चेकिङ भन्दा पनि कतैबाट कम्प्लेन गएर, कसैलाई डिस्टर्ब भएर, कुनै त्यहाँको तपाईँलाई कानुनी रूपमा फलो नगरेर कसैलाई डिस्टर्ब गरेर त्यस्तो कुराहरूले गर्दाखेरि यदि कम्प्लेन गयो भने पुलिसहरूले चेकिङ गरेर रेड हानेर इमिग्रेन्ट्सहरूलाई पनि गाह्रो परिरहेछ। यो अवस्था छ अहिले स्पेनको। यदि कोही नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज तपाईँहरू एकदमै सतर्क हुनुहोला, सजग हुनुहोला। यहाँ धेरै नै क्राइम बढिरहेको अवस्था छ। बाटोमा हिँड्दाखेरि पनि आफूले आफ्नो इम्पोर्टेन्ट डकुमेन्टहरू अलिकति सेभ गरेर मोबाइल पर्सहरू एकदमै आफूले सजग भएर सतर्क भएर बोकेर हिँड्नुहोला। हिजो मात्रै मेट्रोमा ट्राभल गर्ने क्रममा हाम्रो एउटा दाईको, रोमानियाबाट आउनुभएको थियो दाईको, उहाँको म मेरो चिनेको दाई हुनुहुन्थ्यो, उहाँ रोमानियामा सँगै काम गरेको जस्तै हो। उहाँको तपाईँलाई मेट्रोमा ट्राभल गर्दाखेरि गोजीबाटै मोबाइल झिकिएको अवस्था छ। उहाँले मलाई हिजो राति सुनाउनु भयो, यस्तो यस्तो भयो भनेर, भाइ मेरो यस्तो यस्तो भयो भनेर सुनाउनु भयो। एकदमै त्यहाँ अहिले बार्सिलोनामा यति क्राउड भएको छ, यति क्राउड भएको छ, दिनदिनै अब तपाईँलाई त्यहाँ अलिकति गलत गतिविधिहरू बढिरहेको छन्, मान्छेहरू फसिरहेको छन्, स्क्याममा परिरहेको छन्। धेरैजना नयाँ आएको साथीभाइहरूलाई केही थाहा हुँदैन, रुमको लागि पाद्रोन गरिदिनेको लागि 700-800 युरो भनेर होइन, अनि जागिर खोजिदिन्छु भनेर तपाईँलाई धेरै विभिन्न यस्तो कुराहरू लालच लोभ देखाएर तपाईँहरूलाई धेरैजनालाई फसिराख्नु भएको छ, धेरैजनाको पैसा फसिरहेको छ। त्यही भएर जो पनि नयाँ आउँदै हुनुहुन्छ भने तपाईँहरू प्लिज सतर्क हुनुहोला। आफूले बुझेर चिनेको मान्छेलाई मात्रै आफूले विश्वास गरेर अगाडि बढ्नुहोला। जसलाई पाए त्यसलाई विश्वास गरेर पैसा दिने, जागिर लगाइदिन्छु भनेर, पाद्रोन गरिदिन्छु भनेर विभिन्न अरू लोभ प्रलोभन देखाएर तपाईँहरूलाई यदि यस्तो कुराहरू आउँदैछ भने त्यो कुराबाट सतर्क हुनुहोला है। एकदमै अहिले बार्सिलोनामा धेरैजना भित्रिएसँगै मान्छेहरू होइन, विभिन्न देशबाट विभिन्न तरिकाबाट आइराख्नु भएको छ इमिग्रेन्ट्सहरू होइन। त्यो हुँदाखेरि तपाईँलाई त्यहाँ जब अवसरहरू पनि यति तपाईँलाई क्राइसिस छ, रुम क्राइसिस छ, पाद्रोनको क्राइसिस छ। यो भइसकेसँगै तपाईँहरूलाई मान्छेहरूले मौकाको फाइदा उठाइरहेको छ। त्यही भएर एकदमै अहिले तपाईँहरू सतर्क हुने बेला छ। अझ त्योभन्दा पनि बढी भनेको चाहिँ एकदमै चोरीहरूको कुरो केसहरू एकदमै बढिरहेछ बार्सिलोनामा। सो कतै ट्राभल गर्दाखेरि तपाईँहरूले एकदमै आफ्नो इम्पोर्टेन्ट डकुमेन्ट, पर्सहरू, मोबाइलहरू एकदमै आफूले होसियार भएर सेफली राख्नुहोला। एकदमै यो अहिले दिनदिनै यो क्राइमहरू एकदमै बढिरहेछ है, एकदमै सतर्क हुनुहोला। जो पनि यदि कोही स्पेन आउन खोज्दै हुनुहुन्छ भने पनि मजाले बुझेर उ गरेर मात्रै आउनुहोला। अहिले यहाँ धेरै अवस्था निकै नाजुक छ। कतिजना हुनुहुन्छ काम नपाइकन बस्नुभएको, रुम पनि पाउन गाह्रो छ, पाद्रोमेन्तो गर्न अझ गाह्रो भइरहेको छ। पाद्रोमेन्तोको लागि एड्रेस नदिने अवस्था छ, कसैले एड्रेस किन्नुपर्ने, एड्रेस मान्छेसँग लिनुपर्ने, एजेन्टसँग लिनुपर्ने, कहिलेसम्मको एड्रेस हुन्छ त्यो पनि टुङ्गो हुँदैन, त्यस्तो अवस्था छ। सो तपाईँहरू एकदमै बुझेर मात्रै आउनुहोला। अहिले स्पेनको अवस्था निकै गाह्रो भइरहेको छ। दिन प्रतिदिन यस्तो क्राइमहरू बढ्दाखेरि तपाईँलाई अझ पुलिस चेकिङहरूदेखि लिएर हरेक कुराहरू कडा हुँदै जान्छ, इमिग्रेन्ट्सहरूलाई गाह्रो हुँदै जान्छ। अहिले तपाईँलाई बार्सिलोनामा कम्प्लेनहरू धेरै, तपाईँलाई यस्तो कम्प्लेनहरू हुँदाखेरि कतिजनाको होटल तपाईँलाई या तपाईँलाई मार्केटहरूमा पनि छापा हानेर त्यहाँ इमिग्रेन्ट्सहरू पनि थाहा पाएको देखेर अझै तपाईँलाई गाह्रो भइरहेको छ। सो जो पनि नयाँ हुनुहुन्छ प्लिज बुझेर मात्रै हाम फाल्नु होला स्पेन आउँदै हुनुहुन्छ भने चाहिँ। यही तपाईँहरूलाई सानो एउटा जानकारी दिन गइरहेको। यहाँ अहिले तपाईँलाई धेरै गतिविधिहरू, गलत गतिविधिहरू, क्राइमहरू बढिरहेको छ, एकदमै सचेत हुनुहोला। अझ यो चोरी स्क्यामबाट चाहिँ धेरै नै तपाईँहरू बचेर हिँड्नुहोला है। हस् त, यो सानो एउटा इन्फर्मेसन तपाईँहरूको लागि जानकारी है। धेरै यहाँको गतिविधि खराब हुँदैछ, तपाईँहरूलाई पनि स्क्याममा नपर्नुहोस्। तपाईँहरूको पनि भोलिको दिनमा मोबाइल सोबाइल या पर्सहरू चोरी हुनसक्छ, तपाईँहरू पनि सतर्क हुनुहोला। हस् त गाइज, बाई बाई।